गाइज, हामी भेटान्स गेम खेल्न आएका थियौँ है। हामी निशिखाेला एक देवस्थानतिर हामी हिजो एक टिमलाई जितेर क्वार्टर फाइनल, आज सेमी फाइनल थियो। आज फेरि अर्को टिमलाई जितेर हामी फाइनलमा गएका छौँ गाइजहरू होइन। अब भोलि गेम नहुने भएको हुनाले हामी अब घरतिर जाने क्रममा छौँ है गाइजहरू। र भेटान्सले अगाडि छ, पर्सि हुन्छ अरे गाइजहरू। हामी अब आज जान्छौँ, भोलि घरतिर आफ्नो कामसाम गरिन्छ होइन। भोलि त चैते दसैँ हो, दसैँ पनि मानिन्छ। अनि टक्क हामी पर्सि आइन्छ गाइजहरू। हामी फाइनल गएका छौँ गाइजहरू। अब हामी फाइनल खेल्नको लागि हामी आउनेछौँ। हाम्रो भेटान्स गल्काेट नगरपालिका 7 मल्माको टिम निशिखाेला एकमा आएर फाइनल जान सफल भएका छौँ। सबैजनाले मेरो भ्लग हेरेर साथ दिनुहोला, माया गर्नुहोला, सपोर्ट दिनु, साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु गाइजहरू। मेरो गाडी यहाँ पार्किङ गरेर राखेका थियौँ गाइजहरू। मेरो भेटान्स टोली यहाँ छ, बुढो टिम है, मल्मा बुढो टिम। 35 ओभरको गेम थियो है गाइजहरू। हामी सबै 35 ओभरको गाइज, हुबु गाइज हामी है सबै। ल पारीदेखि ठाउँमा है हाम्रो कोच व्यस्त हुनुहुन्छ है भान्जा, यो देख्न सक्नुहुन्छ तपाईँ निशिखाेला। यो पारी डाँडा रुकुम हो हजुर है। यो रुकुम जाने हाइवे हो गाइजहरू। यो हाइवे हुँदै हामी यता रुकुम गइन्छ। भनेपछि पारीदेखि नै राजकोट पर्छ गाइजहरू। अब यहाँबाट यहाँ माथि गएपछि हामी यहाँबाट हर्पे दिल सुनारको घरतिर, शक्ति पुनको घरतिर जान्छौँ गाइजहरू। गाइजहरू अब टक्क गाडी चलाइ घरतिर जाँदैछौँ गाइजहरू। चर्चित मोडल जीवन सानी निकै ह्यान्डसम भएको छ है आज। मोडलले कतिजनालाई हाने सर है? मोडल शङ्कर, मोडलले कतिजनालाई हान्नु अरे? होइन, मोडलले हान्नु हान्नु आज यार है तेरि। मैले सकेन गाइन शङ्कर। सबैजनाले हाम्रो गेम हेर्न चाहनुहुन्छ भने हाम्रो नर्सिङकोट मिडियाबाट प्रत्यक्ष प्रसारण लाइभ दिएको छ। नर्सिङकोट मिडियामा हेर्नु होला गाइजहरू भन्न चाहन्छौँ गाइजहरू। हाम्रो जल्दो 2036 सालको खेलाडी शङ्कर केसी यहीँ छ है गाइजहरू। अब हामी यात्रा गल्काेट घरतिर जाँदैछौँ गाइजहरू। नेक्स्ट भिडियोमा जोडिनेछौँ, हेर्दै गर्नुहोला है, सुझाव सल्लाह दिनुहोला भन्न चाहन्छु गाइजहरू। ल गाइजहरू, हामी गलकोटको यात्रातिर लागिसकियो।
पानी पर्यो यार।
घरतिरको सिमसिम पानी पनि परेको छ। के गर्ने हामी, न पानी न आगो होइन, सबै कुरालाई बिर्सेर हिँडिरहेका छौँ। न आफ्नो भविष्यको ख्याल गरी जता जता बल उता उता दुहुरिरहेका छौँ है गाइजहरू।
गाडी आयो ए बाइक। सेन्टिमेन्टल कुरा गर्दै भविष्य ख्याल नगरी भन चाँडे,
सबै कुरा आफ्नो भविष्यलाई आफ्नो ख्याल नगरी, ख्याल अरूको नै मेरो भविष्य ख्याल गर्दै सब केटा बाहिर के अरे विदेशी छन् त।
आफ्नो नि ख्याल नगरी अरूको नि ख्याल गर्न नदिई।
हामीले यतिखेर हाम्रो लिफ्टर भूमिराज थापालाई सम्झिन चाह्यौँ है। आज हाम्रो भाइको भूमिराज न होइन हुन्छ, अब खेल हो, हारजित भइहाल्छ होइन।
भुइँरात नभएर हामीलाई एक गेम खायो।
तर हाम्रो लिफ्टर नभएर हाम्रो लिफ्टर पनि अब विदेशको काम भनेर विदेश जानुभयो। हाम्रो भाइले शुभ यात्रा भन्न चाहन्छौँ गाई। अब के गर्ने यार, हाम्रो भान्जा भने ऊ म जस्तै के अरे सधैँभरि नेपाल बस्ने कोच होइन हाम्रो बुको। ओहो भान्जा थाई कोच गाइजहरू।
खगेन्द्र माथि पनि त आइपुग्यो।
गाइजहरू अब सबै विदेशी, सबै खेलाडीहरू विदेशी पलायनमा छन्, यहाँ बस्ने भने थाईमै मात्रै हो गाइजहरू।
मलाई फाल्टो त एक्लै मलाई फाल्टो
ल हाम्रो यात्रा निरन्तर हुनेछ, नेक्स्ट भिडियोमा आउनेछु गाइजहरू। हेलो गाइज, हामी यतिखेर भिङ्गिटी बजारतिर हो, यहाँ खाजा खाँदैछ। अब खाजा खाएर जाने प्रोग्राम भइरहेको छ हाम्रो है। उदयमान खेलाडी खगेन्द्र खत्री, बुढो खेलाडी शङ्कर केसी गाइजहरू। हामी अब हल्का हल्का खाजा खाएर निस्किने है। हाम्रो कोच साहब है, हामी अब एकछिन छौँ गाइजहरू है। हेलो गाइज, हामी फाइनली हटिया आइसकेका छौँ। हटिया आएर पनि यहाँ सबै साथीभाइलाई सबलाई घर घर छोडेर म हटिया बजारबाट फर्किँदैछु गाइजहरू। म र भान्जा छौँ है। फाइनल्ली हामी अब घर आइपुगिन्छ। यो हटिया बजार हो गाइजहरू है। फाइनल्ली हटिया बजार आइसकेका छौँ गाइजहरू। खाजा खाएर सरासर ननस्टप कतै नरोकिकन आइयो है गाइजहरू। बाँकी नेक्स्ट भिडियोबाट।
हेलो गाइज, म फाइनल्ली घर आइसकेँ। सबै मेरा भुपु खेलाडीहरूलाई घर घर पुऱ्याएर है, घर घर छोडेर म फाइनल्ली घर आइसकेँ गाइजहरू। आएर पनि म गाडी पार्किङ गरिसकेँ गाइजहरू। अब म फेरि भोलि फाइनल खेल्नु गेम खेल्न जाँदैछु अनि नेक्स्ट भिडियो म भोलि नै हाल्नेछु गाइजहरू। भोलि म फेरि अर्को ठाउँमा भुपु पेटान्स खेल्न जान्छु। पर्सि यो छ, भोलि छैन, पर्सि फाइनल छ हाम्रो उता बुर्तियाङ देवीस्थानमा। त्यहाँ जाँदाको भ्लग हाल्नेछु गाइजहरू भन्दै म नेक्स्ट भिडियोमा फेरि जोडिनेछु गाइजहरू भन्दै अहिले म यो भिडियोबाट बिदा हुन्छु है गाइजहरू।
सब्सक्राइबरले पनि पाउँछ क्या फेरि। त्यो हुन्छ क्या, स्पोन्सर हुन्छ, स्पोन्सरले सब्सक्राइबरले दिनुहुन्छ।
निकै उत्कृष्ट प्रहार। अङ्क 23-16।
बुढाको स्टाइल।
मैले भनेकै थिएँ यो खेल 35 वर्षभन्दा माथि होइन, 25 वर्षभन्दा माथि जस्तो भइरहेको छ यो खेल। अङ्क
भाइले चाहिँ जित्यो रहेछ।
24।
हेलो, फाइनल खेल्नको लागि आइसकेका छौँ। गलकोटदेखि सरासर आएर हामी यो शक्ति भाइको गाउँ रहेछ यो है। शक्ति भाइको गाउँमा हाम्रो बुढो टोली अघि छ गाइजहरू। यता पारी देखिने ठाउँमा है, यहाँ मुनि यहाँबाट हामी हिँडेर जानुपर्छ गाइजहरू। फाइनली हामी फाइनल खेल्न है गाइजहरू, है गाइजहरू। बाँकी नेक्स्ट। हेलो गाइज, हामी फाइनल खेल्न जाँदैछौँ गाइज है। हाम्रो अहिले काका कोचमा आउनुभएको छ है। गाइजहरू फाइनल खेल्न जाने तयारीमा छौँ है गाइजहरू। जोन हेर एकचोटि, अनि भ्लगमा आएन होला फेरि यार, यता आयो है गाइज। फाइनल खेल्नको लागि तयारी हुँदैछौँ है गाइजहरू। ल हाम्रो टोली गइसकेको छ अगाडि है गाइजहरू।
र निसीखोलाभन्दा बाहिरको समूहलाई दर्ता शुल्क लाग्ने हुँदा नमुना मारे समूह तपाईँको दर्ता शुल्क उपलब्ध गराइदिनु होला कृपया।
ल है गाइज, हेलो गाइज, ल है फाइनल जित्न सफल भयो है गाइजहरू। गाइजहरू
यहाँनिरबाट निसीखोलाको समूहलाई मात्रै प्रतिस्पर्धामा उतार्नेछौँ।
ए गाइजहरू, ल बल्ल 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 ल फर्स्ट जित्यो है गाइजहरू। निसीखोला 2 र निसीखोला 3 निकै प्रतिस्पर्धा भइरहेको छ है। यो दुई दुई सेट भएको छ, अन्तिम सेट हो, अन्तिम सेटमा पनि 14 बराबर भएको छ है गाइजहरू। निकै मारामार भइरहेको छ है गाइजहरू। नकुलले बिताइदियो है 15-14 है। निसीखोला 3 14 छ भनेपछि 15 छ भनेपछि 14-2 है गाइजहरू। यो लास्ट सेट हो, दुई दुई सेट भइसकेको छ। लागेका सर्भिस लाभ सक्यो। निसीखोला 3ले जित्यो गाइजहरू, मोरो गाउँले है गाइजहरू। निकै प्रतिस्पर्धाको सेटमा जित्यो सफल वार्ड नम्बर 3 नकुलको टिम है गाइजहरू। देख्न सक्नुहुन्छ खेलाडीहरू रमाएको, दर्शकको भिड पनि देख्न सक्नुहुन्छ गाइजहरू। खतरा भएर खेलाएर है।
समूह आएको छ। गल्काेट समूहलाई निशिखाेला गाउँपालिकामा हार्दिक हार्दिक स्वागत गर्दै यो प्रथम पुरस्कारको उपाधि जित्न सफल भएकोमा फेरि पनि बधाई सहित आगामी 35 वर्षमाथिको भलिबलको कार्यकाल सफल रहोस् भन्दै शुभकामना व्यक्त गर्दछौँ। अब हामी महिला भलिबल प्रतियोगिताको पुरस्कार हस्तान्तरण गर्ने तयारीमा छौँ। महिला भलिबल प्रतियोगितामा 4 समूहको सहभागिता रहेको थियो र दुईवटा समूहलाई पछि पार्दै तमानखोला गाउँपालिका वडा नम्बर गोरुचुरे फाउन्डेसन समूह निशिखाेला गाउँपालिका 3।
है गाइज, हामी प्राइज बुझ्यो, प्रथम पुरस्कार पनि बुझ्यो है, नगद सहित बुझेर अब यात्रा हाम्रो गलकोटतिर गर्दैछ गाइजहरू। के गर्ने है गाइजहरू, भेटान्स टोली है प्राइज बुझिसक्यो। अब यात्रा हाम्रो गलकोटतिर हुँदैछ गाइजहरू।
गोरुचुरे फाउन्डेसनका खेलाडी मित्रहरू जहाँ गए हुन्छ छिटोभन्दा छिटो।
हेलो गाइजहरू, हामी अब प्राइज सराइज बुझेर होइन, अब रात परेको छ, अब हिँड्दैछौँ। यहाँबाट हामी गाडीसम्म जान अब पैदल यात्रा गर्नुपर्छ, जस्ट 10 मिनट है गाइजहरू। हाम्रो यात्रा सुरु भइसकेको छ। अब हामी सरासर ननस्टप गलकोट जाँदैछौँ है। रात पर्ने भयो गाइजहरू, हाम्रो भुपू खेलाडीहरू सबै है गाइजहरू। ल शङ्कर कप कसलाई नि र हेलो गाइजहरू, हामी फाइनल्ली हाम्रो गाडी पार्किङ भएको ठाउँमा आइयो गाइजहरू। अब हामी सरासर ननस्टप गलकोट जाँदैछौँ गाइजहरू घरतिर गाइजहरू। गाह्रो छ हजुर, गाह्रो छ है गाइजहरू। अब यो बाटो हुँदै रुकुम पुग्छ भनेपछि हामी यो बाटो जाने हो गलकोट है गाइजहरू। हाम्रो बुढो टोली है गाइजहरू। ल गाइज, हाम्रो बुढो टोली गाडीमा नि चढिसक्यो है गाइजहरू। अब हाम्रो जीवन सानी अबिर लाउन छिटो गाइजहरू। अब हामी यहाँ त सरासर 2 घन्टामा यात्रा, नाइट यात्रा भएको छ गाइजहरू। के गर्ने, भलिबल खेलेर जाने भयो जिन्दगी, कहिले कोच बसेर कहिले खेलेर होइन, यस्तै छ दुखी जिन्दगी हजुर।
गर्मी नै हेर न, फेरि गर्मी भयो यार।
ओइ, त्यो झाडु झाडु हुन्छ कि जस्तो लाग्छ।
यात्रा सुरु भइसकेको छ गाइजहरू। हामी देवीस्थानबाट बुर्तिवाङ हुँदै गलकोट जाँदैछौँ है यो बाटो गाइजहरू।
गाडी एकछिन एकछिनमा त फेरि हुन्छ, एकछिनमा फेरि जाडो हुन्छ अब त।
बाफेर आयो।
फाइनल्ली हामी पछि नेक्स्ट भिडियोमा जोडिनेछौँ गाइजहरू भन्दै यो भिडियोबाट अन्त्य गर्दैछु गाइजहरू। हेलो गाइजहरू, हामी फाइनल्ली घर आइसक्यो है। सबै भुपू खेलाडीहरूलाई घर घर पुऱ्याएर, सबलाई आफ्नो आफ्नो घरमा पुऱ्याएर म फाइनल्ली घर आइसकेको छु है गाइजहरू। अब अहिले कति बज्यो? रातको 11 बज्यो। सबैले घर घर पुऱ्याएर म घर आइसकेँ, गाडी पनि पार्किङ गरिसकेँ गाइजहरू है। अब गाडी साडी पार्किङ गरिसक्यो गाइजहरू। ल यही भिडियोलाई नै अन्त्य गर्दैछु है। मेरो युट्युब च्यानललाई सबैजनाले माया गरिदिनु होला, सपोर्ट गर्नु होला भन्न चाहन्छु है त गाइजहरू। यो भिडियो यहीँ अन्त्य गर्दैछु गाइजहरू।